सुरक्षित सवारी चालक विषयमा सम्पूर्ण ज्ञानसहित सुरक्षित सवारी चालक शिक्षा हाम्रो आवश्यकता। नियम पालना र पूर्ण ज्ञानसहितको सवारी चालक शिक्षा सम्पूर्ण प्राणीहरूको सुरक्षा। प्रत्येक प्राणीहरूमा हतार, चाँडो, छिटो र तुरुन्तै जस्ता शब्द आयो भने अब बिग्रिँदैछ वा घटना दुर्घटना हुन जाँदैछ भनेर बुझ्नुपर्छ। खास गरी यो सवारी चालकमा त यो हुनै पर्यो। जस्तै हतार, चाँडो, छिटो र तुरुन्तै भन्ने शब्द आउने बित्तिकै हामीले दुर्घटना हुँदैछ, अब पक्का हुँदैछ भनेर बुझ्नु पर्यो र गति कम गर्नु पर्यो। यही तीन बुँदाहरूमा हरफहरू लिएर म उपस्थित भएको छु। म महेन्द्र ढकाल। सबैमा नमस्कार। तपाईहरूमाझ उपस्थित हुनुको कारण सवारी साधन घटना दुर्घटना हो। मेरो सडक अनुभवले तपाईहरूलाई केही मद्दत पुग्न सक्छ कि भनेर तपाईहरूमाझ उपस्थित भएको छु। खालि मेरो सडक अनुभव, मैले देखेका र भोगेका कुराहरू मात्रै सेयर गर्न खोजेको हो, अरू केही पनि होइन। तपाईँहरूले अन्यथा नलिनु होला। मलाई जे जे परेका छन् ती तपाईँहरूलाई पनि परेका होलान्, सायद याद गर्नुहोस्। मैले अब भन्दै जान्छु, तपाईँहरूलाई सायद त्यस्ता परेका छन्, परेन नि सक्छन्, कुरो बुझ्नुभयो नि हो। र त्यस्ता कसैले गर्नुभएको छ भने नगरिदिनु होला। अब मैले गर्ने कुराहरू जुन हुन्छन् ती नगरिदिनु हुन अनुरोध गर्दछु। मैले भोगेका, मलाई पर्दाखेरि सडकमा तपाईँहरू नि हिँड्नुहुन्छ, हिँड्दाखेरि तपाईँहरूलाई नि परे होला। अब मात्र फरक यति हो कि म तपाईँहरूलाई सुनाउन, बुझाउन र सम्झाउन नगरिदिनुहोस् भन्न आएँ, तर तपाईँहरू आउनु भएन होला सायद। मैले त अहिलेसम्म देखेको छैन यसरी आफ्नो अनुभव तपाईँहरूको माझ साझा गर्ने मान्छे त अहिलेसम्म अब देखेको छैन। खोइ मैले सायद ऊ नगरेर पनि होला। र अब बुझाउन अब भन्न आएँ। अब यी मैले मेरा अनुभव सेयर गर्दाखेरि तपाईँहरूलाई नजान्ने नगर्ने, ये आफू मात्रै जान्ने भन्ने जस्तो अनुभव भान हुन्छ, त्यसलाई चाहिँ त्यस्तो नलिनु होला। किन भन्दा मैले जुन अब मेरा शब्दले तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ। जस्तै मैले जे यथार्थ भन्छु, मलाई आफ्नो जीवनमा परेका जे छन् ती प्रत्यक्ष रूपले म तपाईँहरूलाई भन्ने गर्छु भन्छु। त्यस कारणले तपाईँहरूले अन्यथा नलिइदिनु होला। र मैले सडकमा हिँड्दाखेरि के गर्छु त भन्दाखेरि आफू एकदम सुरक्षित भएर र नियम पालना गरेर, जस्तै अब कसरी सुरक्षित हुन सकिन्छ र नियम के छ, आफूले आफ्नै नियम बनाएर हिँडे पनि हुन्छ। सरकारको नियम एक मान्न सक्यो भने त राम्रो, तर अझ सुरक्षित सरकारको नियमभन्दा तपाईँको अझ सुरक्षित र अरूलाई डिस्टर्ब हुन्न भने तपाईँले त्यो नियम पालना गरेर हिँडे नि हुन्छ, केही फरक परेन। कुरो बुझ्नुभयो नि। अब फेरि यो सरकारको नियम नमान्ने होइन, सरकारको नियमभन्दा तपाईँको उत्कृष्ट हुनु पर्यो, त्योभन्दा अझ राम्रो हुनु पर्यो, तब मात्रै तपाईँले आफ्नो नियम फलो गर्ने हो, नत्र त गर्न पाइएन। कि सरकारको नियमलाई हामीले कसरी हिँड्न भनेको छ त्यसरी हामीले फलो गरेर हिँड्नुपर्ने हुन्छ। हिँड्दाखेरि त्यसरी मैले आफूले नियम पूर्ण रूपले पालना गर्ने, आफूले परेका भोगेका कुराहरूलाई यस्तो हुन सक्ने रहेछ है भनेर चाहिँ हिँड्दाखेरि पनि के भयो त भन्दाखेरि अलि असुरक्षित फिल गर्न पुगेँ म। मतलब असुरक्षित फिल भनेको अब सुरक्षित त हुन्छ, अब 100% आएर ठोक्ने त हुँदैन, हाम्रो चलाएको धेरै वर्ष भइसकेको कारणले गर्दाखेरि। तैपनि अब जस्तो कस्तो भने धेरै कारणहरूले चाहिँ, अरूको कारणहरूले चाहिँ पर्न सक्ने सम्भावना चाहिँ हुँदो रहेछ, रहिरहँदो रहेछ। अब त्यस्ता पर्न सक्ने सम्भावना चाहिँ अब मैले के देखिरहेको छु भने अब हिँड्दाखेरि म त्यस्ता चाहिँ हिँड्नै पर्ने भयो कि बाध्य भएर त्यस्ता केसहरू नहिँडिकन सुख छैन, बाध्यता भइयो, जोखिम बढी भयो कि हामीलाई अरूको कारणले जोखिम भयो, थोरै दुर्घटना नै चाहिँ भएन, जोखिम बढ्यो कि। अब जोखिम कसरी बढिरहेको छ त भन्दाखेरि पहिलो कुरो हो हाम्रो उछिन्नु। कुरो बुझ्नुभयो भने अब उछिन्नु, अब जस्तै मैले एउटा उदाहरण दिन्छु, जस्तै अब के एउटा भइरहेछ सडकमा भइरहेको घटना मात्रै मैले उदाहरण दिएको है तपाईँहरूलाई, अरू होइन। मैले कुरो बुझ्नुभयो भने म यहाँ छ, अब मैले यहाँ इन्डियामा चलाइसकेँ, कुरो बुझ्नुभयो भने त्यस कारणले गर्दाखेरि हामीले सडकमा हिँड्दाको मात्रै अनुभव प्रस्तुत गरेको हो, साझा गरेको तपाईँहरूमा, अरू केही पनि होइन। अब जस्तै तपाईँले उदाहरणको लागि अब उछिन्नु किन हो त भन्दाखेरि हामीले उछिन्नेलाई के भन्छ, ओभरटेक। ओभरटेक गर्दाखेरिको के हुने रहेछ त, के गरिदिँदा रहेछन् भने अब हेर्नुहोस् है, अब नर्मली हामीले ओभरटेकिङ शब्द, हामीले ओभरटेक सम्पूर्ण ज्ञान लिन पर्यो, ओभरटेक कसरी गर्ने भन्ने कुरो हो। कुरो बुझ्नु भने नर्मली ओभरटेक गर्दाखेरि हामीले ओभरटेक गर्ने भनेको यस्तो सडक छ, यो सडक छ, कुरो बुझ्नुभयो भने हामीले नर्मली ओभरटेक गर्ने भनेको त यो गाडीलाई हो, यो गाडीलाई हो नि हामीले ओभरटेक गर्ने त, कुरो बुझ्नुभयो नि। अब ओभरटेक गर्ने त हामी त यताबाट आइरहेको हुन्छौँ। सपोज हामीले ओभरटेक गर्छौँ यो गाडीलाई, अब यहाँबाट ओभरटेक गऱ्यौँ, कुरो बुझ्नुभयो। गर्ने ओभरटेक गर्ने सही तरिका त यही हो है, कुरो बुझ्नुभयो नि। जस्तै अब हामीले यसरी सही तरिका हो भने मतलब यहाँ त गाडी छैन, यस्तो बनाउन सकिन्न, हो कि होइन? जस्तै सिधा बाटो छ भने त गाडी आइरहेको हुन्छ, हो कि होइन? त्यही भएर हामीले गाडी चलाउँदाखेरि नै के बुझ्न पर्ने हुन्छ भने हामीले स्पिड क्यालकुलेसन गर्नुपर्ने हुन्छ, मतलब गति नाप्न पर्ने हुन्छ अन्दाजाको भरमा। हामीले गाडी चलाउने अन्दाजै अन्दाजा हो, अन्दाजाको भरमा गाडी चलाउँदाखेरि हामीले स्पिड क्यालकुलेसन यसको यहाँको गाडीको, अब सपोज मैले उदाहरण दिँदाखेरि तपाईँहरूलाई यहाँको गाडी चाहियो, अब हामीले चारवटा गाडीको गति नाप्न पर्ने हुन्छ ओभरटेक गर्दाखेरि। एउटा त्यो गाडीको, एउटा यो गाडीको, एउटा आफ्नो गाडीको, एउटा आफ्नो आफ्नोको त मिटरमा देखिहाल्छ स्पिड कति छ, यिनीहरूको त देखिन्न नि, तर रफ्तारको आधारमा हामीले नाप्न पर्ने हुन्छ। अब हामी एउटा हामीभन्दा पछाडि आएको गाडीको, अब मैले प्राय गरी के देखिरहेको हुन्छु भने ओभरटेक गर्दाखेरि अब यहाँबाट ओभरटेक गर्न लाग्छ, अब हामीले दूरी क्यालकुलेसन गर्दाखेरि कसरी गरिन्छ भन्दाखेरि हामीले यो सेन्टर लिने, कुरो बुझ्नुभयो लिइन्छ, नर्मली सबैले ओभरटेक गर्ने त्यसरी नै हो। अब यो गाडी आउँदाखेरि यहाँ आउँदाखेरि कति टाइम, यो गाडी र यो गाडी, यो गाडी, यो गाडी, यो गाडी, त्यो गाडी र यो गाडीको हामीले तिनवटाको क्यालकुलेसन गर्नु पर्यो ओभरटेक गर्दाखेरि है, कुरो बुझ्नुभयो भने। अब यहाँ आउँदाखेरि टाइम क्यालकुलेसन गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो केन्द्रबिन्दुभन्दा 15 सेकेन्ड, कुरो बुझ्नुभयो, यो गाडी र यो गाडीको 15 सेकेन्ड टाइम है क्यालकुलेसन गर्दा यो गाडी 15 सेकेन्डमा यहाँ आइपुग्छ, यो गाडी पनि 15 सेकेन्डमा यताबाट ओभरटेक गरेर यहाँ पुगिसकेको हुन्छ है। फेरि यहाँ होइन, यसरी होइन, यो गाडीले यो गाडी 15 सेकेन्डमा यहाँ पुग्दा यो गाडीलाई ओभरटेक गरिकन फेरि आफ्नो साइडमा आइपुग्दाको समय हो है त्यो। यो गाडी त सिधै आइहाल्यो 15 सेकेन्ड, यो दुइटाको त 15 सेकेन्ड, अनि यो गाडीको कति त भन्दाखेरि यो गाडीको 25 सेकेन्ड, कुरो बुझ्नुभयो नि, 25 सेकेन्ड भयो। यो गाडीलाई 25 सेकेन्ड भनेपछि त ओभरटेक 10 सेकेन्डमा त ओभरटेक गर्न सकिहाल्यो। नर्मली अब ओभरटेक गर्दाखेरि हाम्रो रफ्तार हुनु पर्यो 10 किलोमिटर पर आवर तलमाथि हुनु पर्यो, नत्र ओभरटेक गर्नको जरुरतै छैन। अब हामीले ओभरटेक, अब यहाँ मैले के देखिरहेको छु त भन्दाखेरि यो गाडीले ओभरटेक गर्न खोज्यो नि, जब ओभरटेक गर्न खोजेर यहाँसम्म आइपुग्यो, यहाँ आइपुग्छ, अनि यो खै के हो के हो यिनीहरूको यो सवारी चालकको दिमागमा पत्ता नहीं कहाँबाट के के आउँछ, अब के दिमागमा आउँछ यसले रफ्तार बढाइदिन्छ के, खोइ किन गरेको हो त्यो, कुरो बुझ्नुभयो, के दिमागमा आउँछ। अब सोचे होला उसले सायद ये उहाँबाट गाडी आइरहेछ मलाई ओभरटेक गर्ने भन्ने सोचे होला एउटा, अर्को ये मलाई ओभरटेक गर्ने भन्ने सोचे होला हो। यस्ता खैर अब उसले के सोच्यो, आफ्नो दिमागले जे सोच्यो त्यही गर्यो होइन, उसको पनि गल्ती छैन, उसले त जे उसलाई त थाहा हुनु पर्यो नि अब ओभरटेक गर्दाखेरि के हुन्छ भन्ने। अब गल्ती त अब यहाँ गएपछि यो दुर्घटना परिन्छ भन्ने भए त उसले त रफ्तार त बढाइदिन्थेन, हो कि होइन? उसलाई थाहै भएन कि यो गर्दाखेरि भनेर उसले न्यु खोज्ने प्रवृत्ति भयो, कुरो बुझ्नुभयो नि, न्यु खोज्दाखेरि हुने भयो दुर्घटना। त्यस कारणले अब रफ्तार बढाइदिन्छ। अब यसले रफ्तार 25 सेकेन्डमा पुग्थ्यो भने 15 सेकेन्डै टाइम लिइदियो कि, भनेपछि त बराबर भयो नि। अब यसले त त्यो सोच्यो, यसले के सोच्छ त भन्दाखेरि ए यहाँ गाडी आइरहेछ, तैँले यो गाडी देख्दा देख्दै म आएको देख्दा देख्दै ओभरटेक गर्ने भनेर अनि फेरि के गरिदिन्छ त भन्दा यसले रफ्तार बढाइदिन्छ। अब क्यालकुलेसन के भयो हेर्नुहोस्, यसले रफ्तार बढाइदियो, यसले नि रफ्तार बढाइदियो, अब मेरो त अलरेडी त्यति नै रफ्तार छ, अब मैले नि बढाउनु पर्यो, कुरो बुझ्नुभयो। बढाउँदाखेरि अब यो गाडीले पनि बढाउनु पर्यो, बढाउँदाखेरि के हुने भयो त भन्दाखेरि यहाँ पुग्ने समय भनेको के हुने भयो, अब घट्ने भयो, सबैको समय के हुने भयो, घट्ने भयो। लगभग यो 15 सेकेन्डमा यहाँ आइपुग्ने भयो, यो 15 सेकेन्डमा यहाँ पुग्ने भयो, कुरो बुझ्नुभयो नि। यहाँ ओभरटेक गरेर जाला जाँदैन, कुरो बुझ्नुभयो नि। यसको समय अब यो 15 सेकेन्डमा त यहाँ पुग्ने भयो नि, यहाँ पुग्ने भएपछि त 15 सेकेन्डमा त यहाँ पुग्ने भयो, कुरो बुझ्नुभयो। अब हेर्नुहोस् है, यसले बढाइदियो भने हुने के भयो त, यसले रफ्तार बढाइदियो, कुरो बुझ्नुभयो नि। म त त्यही रफ्तारमा अब यहाँनिर यो गाडीसँग ठोकियो कि त्यो हिसाबले, कुरो बुझ्नुभयो नि, योसँग ठोकियो, कुरो बुझ्नुभयो। अब ठोकियो, ठोकिँदा अब यसले हानिदिन्छ फेरि यहाँबाट जब यता सुरु गरियो ब्रेक हानिदिन्छ, ब्रेक हानिदिएन भने त ठोकियो नि, कुरो बुझ्नुभयो। अब के गरिदिन्छ, अझै यसले के गरिदिन्छ, अझ त्यो 15 भन्दा पनि अझ रफ्तार दिएर सकेसम्म ओभरटेकै नगरोस् भन्ने हिसाबले रफ्तार बढाइदिन्छन्। कृपया अब यहाँ गएर हामी 100% दुर्घटना भयो, त्यही भएर यस्तो काम जति पनि सबैले गर्नुहुन्छ भन्ने छैन, कोही अब कता कति मैले देखिरहेको हुन्छु प्राय गरी यस्तो दुर्घटना चाहिँ यस्तो बेलामा सकेसम्म तपाईँहरूले दुर्घटना के अरे ओभरटेकिङ अरूले गर्न लाग्छ र आफूले गर्न लाग्छ भने जान्नुहोस्, जान्नु भएको छैन भने जान्नुहोस्। अब यो हिसाबले त तपाईँले जान्नु भएको छैन कि लापरवाही गर्नुभयो, दुईवटा मात्रै, एउटा लापरवाही गरेर अर्काको ज्यान जोखिममा मोल्न जरुरत छैन, कुरो बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि ज्ञान लिनुहोस्। अब ज्ञान यदि छ भने लापरवाही नगर्नुहोस्, कुरो बुझ्नुभयो। अब यो भयो एउटा। अब अर्को परिरहेछ जस्तै अब यो भयो उछिन्दाको केस है। अब उछिन्दाको केस जस्तै अब अर्को केस यो गाडी छ, कुरो बुझ्नुभयो नि, म यहाँबाट हिँडिरहेछ, कुरो बुझ्नुभयो नि। अब यताबाट यहीँनिर गाडी आएछ भने नि यहाँबाट के गरिदिन्छ, प्या प्या हरन बजाएर ओभरटेक गर्छ कि सिधै, कुरो बुझ्नुभयो नि। त्यस्तो पनि नगर्नु होला, त्यो पनि अर्को 100% दुर्घटना हो। यी दुर्घटना धेरै धेरै किसिमले हुन्छन्, ओभरटेक गर्दाखेरि कति कति हुन्छन् कति हुन्छन्, यो पनि हामीले धेरै भोगेर कुरो बुझ्या हो। अब अर्को कुरो घुम्ती हेर्नुहोस् है, यो त भयो सिधा बाटो। अब हामीले घुम्तीमा के गर्छौँ त भन्दाखेरि घुम्तीमा ओभरटेक गरेर आइदिनुहुन्छ कि तपाईँहरूले। अब यो बुझेर हो कि तपाईँहरूलाई थाहा भएर धेरै वर्ष चलाएको छ सवारी चालकले पनि के गरिदिनुहुन्छ त भन्दाखेरि यस्तो घुम्तीमा नि ओभरटेक गरिदिनुहुन्छ। हेर्नु न, यसो हेर्छु मैले, रोकेर हेर्छु अथवा फर्काएर हेर्छु, हेर्दाखेरि के गरिदिनुहुन्छ भन्दाखेरि मान्छे हेर्दाखेरि पाएको छ एकदम, तैपनि यस्तोमा ओभरटेक कसरी गरिदिन्छ ओभरटेक हेर्नु न, यहाँबाट हेर्नु। अब हेर्नुहोस् त यसरी ओभरटेक गरिदिन्छन् कि पाका पाका चालकहरूले नि गरिदिन्छन्, पाकाको त कमसेकम यो नहुनु पर्ने हो, तैपनि भइरहेछ भनेपछि यो दुर्घटना पर्छ भन्ने उसले सम्झेकै छैन कि वा लापरवाही गरौँ, लापरवाही यो 100% म ठोकिन्छु भन्ने भएका भए उसले गर्ने थिएन ओभरटेक, तर उसलाई थाहै भएन, बुझेन र उसले अपनायो, हतार भयो कि, त्यही भएर हतार उसलाई चाँडो जानु छ, त्यही भएर यो शब्द प्रयोग गर्यो उसले। हो यस्तो भएपछि दुर्घटना 100% दुर्घटना। जस्तै अब म यहाँबाट एउटा गाडी आइरहेछ हो कि होइन, यो गाडी आइरहेछ भने के भयो त, अब यसले देख्ने भनेको त यहाँसम्म हो, यसले देख्ने भनेको नि यहीँसम्म हो, यति दूरी क्यालकुलेसन गर्ने नि। अब यहाँबाट अब यहाँ देखिन्न, यदि यहाँ पुग्दाखेरि यो गाडी यहाँ देखियो भने त यसले त कमसेकम ब्रेक हानिदिन्छ हो कि होइन, यसले हान्छ, यसलाई छोडिदिन्छ। अब यो यहाँ आइपुगेन, यहाँ आइपुग्यो भने त यो गाडी पनि यहाँ पुग्यो नि, हो कि होइन। यहाँ यो गाडी पुग्ने बित्तिकै यो गाडी यहाँ आयो, हेर्नु न 100% 100% दुर्घटना भएन। त्यही भएर तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि घुम्तीमा चाहिँ बिल्कुल ओभरटेक नगरिदिनु होला। यति मेरो चाहिँ विनम्र अनुरोध छ सवारी चालकहरूलाई, अघिको केस पनि नगरिदिनु होला र यो केस पनि घुम्तीमा पनि ओभरटेक नगरिदिनु होला। अब नियमहरूले पनि खोकिरहेछ तपाईँहरूले घुम्तीमा ओभरटेक नगरौँ, ओभरटेक गर्दाखेरि चाहिँ सावधानीपूर्वक गरौँ भनेर खोक्या खोकै छ। तैपनि हामीहरूले के गर्छौँ त भन्दाखेरि तपाईँहरूले मतलब नगर्नु, चाहे बुझेर हो कि नबुझेर हो, यसरी हामीले चलाउँछौँ। अब हाम्रो जिम्मेवारी हो कि हामीले सवारी चालकले अरूले कसैले खोकेर केही हुनेवाला छैन, कुरो बुझ्नुभयो नि। तपाईँले जबसम्म सवारी चालकले जबसम्म तपाईँले प्रयोग गर्नुहुन्न तबसम्म वो हुने छैन, यो दुर्घटना कम हुने छैन, कुरो बुझ्नुभयो नि। त्यस कारणले अब आयो अर्को कुरो गल्लीबाट निस्किने। अब जस्तै यहाँ हेर्नुहोस् है, अब के गर्नुहुन्छ तपाईँहरूले, यस्तो त नगरिदिनुहोस् न। अब यसमा त अब के गरिदिन्छ, अब हेर्नुहोस् है, अब यो ल हेर्नु त यहाँ के गर्नुभएको हो यो, प्राय गरी तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ चोका, प्राय गरी के जस्तो यो चोकहरूमा प्राय गरी तपाईँहरूले देखिराख्नुहुन्छ बजारको एरियाहरूमा तपाईँहरूले यसरी देखिराख्नु, के गर्नुभएको कि यो तपाईँहरू त मक्क पर्नुहुन्छ नि। अब यहाँबाट गाडी आउँछ, कुरो बुझ्नुभयो नि, यहाँ गाडी आयो, सङ्केत दियो भने के गर्छ, टल्ल परेर हेरेर बस्छ, बाटो छोड्दैन यसले, कुरो बुझ्नुभयो नि। अनि के गर्छ, अनि ओर्लेर आयो, यसलाई सोध्ने हो भने उत्तर के दिन्छ, यता यत्रो यत्रो बाटो छ, यताबाट जान, हेर्नुहोस् न भन्न त भन्यो। अब बिचरा लुरुक्क परेर फर्क्यो, फर्केर आयो, यहाँ गाडी यता मोड्न थाल्यो, यहाँ आउने बित्तिकै यताबाट गाडी आइदिन्छ। हेर्नुहोस् न कति समस्या यसलाई हो। अब यहाँ ठोकियो, ठोकिएन बच्यो, बचिहाल्यो भने के गर्छ, अब यहाँबाट गाडी आएर आइन्छ, बचिहाल्यो। अब यहाँ यो गाडी कता जानु छ, यता जाने छ भने यहाँ आउँछ, यता जानु छ भने यहाँ आउँदाखेरि यताबाट गाडी त देख्दैन यसले त, यहाँ यताबाट आउँदाखेरि यता त देखिन्न नि, छेक्या हुन्छ, यताबाट आएको गाडीसँग ठोकियो एउटा। अब यहाँबाट अर्को जानु छ, यता जानु छ भने पनि यताबाट आएको गाडी देख्यो, निकाल्न त पऱ्यो पहिला, जति बिस्तारै निकाल्नु, थोरै निकाल्ने बित्तिकै र आयो कुदेर आइदिया हुन्छ।
गिडाइन्न। कुरो बुझ्नुभयो नि? यस्ता केस चोकहरूमा प्राय गरी हुने केस भनेको दुर्घटना यसरी हुन्छ है। अब यसमा चोकमा कसरी हिँड्ने, अब तपाईँहरूले यसरी चाहिँ नरोकिदिनु यहाँ रोक्नको साटो यहाँ रोक्न, तपाईँले यहाँ रोक्नुहुन्छ भने यहाँ रोक्नुहुन्छ भने यहाँ रोकिदिनु न, तपाईँको के जान्छ? के पैसा त खर्च हुँदैन। यहाँ यसको सट्टा यहाँ रोकिदिनु भयो भने त पैसा त खर्च हुँदैन नि। कुरो बुझ्नुभयो नि? अब यो चालकले यहाँको चालकले यसलाई गाली गर्छ, ए कस्तो ऊ रहेछ, बिचारो छ, रोकेर बसेर छ भनेर परलाई गाली गर्छ, यताबाट हात निकालेर जान्छ। तर भोलि बिहान यो गाली गरेको सवारी चालकले के गर्छ, भोलि बिहान आफूले पनि फेरि यहाँ यसरी नै रोक्छ। कुरो बुझ्नुभयो नि? अनि रोक्छ, के सोचेर रोक्छ, 2 मिनट हो भन्छ, रोक्छ, 1 मिनट हो आइहाल्छु भनेर यहाँ गाडी खडा गर्छ, त्यही बिचमा उताबाट गाडी आउँछ। त्यही भएर हामीले यस्ता चिज नियमलाई चाहिँ तपाईँहरूले मानौँ। अब तपाईँहरूले बुझ्नु भएको छ, सबैहरू बुझाकारी हुनुहुन्छ, मात्र तपाईँहरूले नगर्नु भएको हो, त्यो गरिदिनु हुन मेरो विनम्र अनुरोध छ। यी भए मुख्य कुराहरू। अब संसारमा सवारी साधन दुर्घटना भई हजारौँको सङ्ख्याले निर्दोष मानिसहरूले अकालमा मृत्युवरण गर्न पुगेका छन्। कारणहरू यस्तै यस्तै हुन्छन्, चाहे तिनीहरू आफ्नो कारणले गर्दा होस् वा अरूको कारणले। सवारी साधनका घटना कम गर्नको लागि संसारमै अनेक उपाय अपनाइएको छ र करोडौँ रुपियाँले लगानी पनि गरिएको छ। यो चाहिँ तपाईँहरूलाई सबैलाई विदितै छ, चाहे त्यो घटना हुन नदिनको लागि होस् वा घटना भइसकेपछि उपचारको लागि, तर पनि घटना कम भएको छैन। अब म तपाईँहरूलाई मेरो अनुभव र खोजको बारेमा तपाईँहरूमा पस्कन चाहन्छु। मेरो अनुभव र खोज तपाईँहरूलाई साझा गर्न खोजिरहेको हुँ। मैले तपाईँहरूलाई अब मैले के हो त भन्दाखेरि मैले साझा मेरा अनुभव, सडक अनुभव, मतलब सडकमा हिँडेको आफू हिँडेका अनुभवहरू मात्रै तपाईँहरूलाई सेयर गरेको, अरू केही पनि होइन है। अरू ए यस्तो उ रहेछ उ रहेछ नभन्ने नसोच्नु होला। मेरा आफूले भोगेका अनुभवहरू मात्रै तपाईँहरूमा सेयर गरेको र त्यस्ता गर्दाखेरि नगरिदिनु। जस्तै यी मैले भोगेर आइसकेँ, दुर्घटनामा बचेँ, त्यही भएर अब चाहिँ तपाईँहरूले नगरिदिनुहोस् भनेर ऊ गरेको। अब हामीले सवारी चालकले अरूले जतिसुकै ए पैसा 1000 पैसा लगाए पनि 10,000 तपाईँलाई जरिमाना लगाए पनि जबसम्म सवारी चालक सुध्रिँदैन तबसम्म यस्ता घटना कम हुँदैन। कुरो बुझ्नुभयो भने जति नै सुकै लगानी गरोस्, हामीले सवारी चालक शिक्षा नै, हामीले सम्पूर्ण ज्ञानसहित सुरक्षित सवारी चालक शिक्षा नदिएसम्म हामीले हाम्रो यो दुर्घटना कम हुने छैन। अब यी मेरा शब्दले के हुन सक्छ भने यो तपाईँहरूलाई जस्तै नजान्ने नगर्ने जस्तो बुझ्न सक्नुहुन्छ, बुझ्नुहुन्छ, त्यस कारणले यस्तो नबुझिदिनु होला। मैले मेरो आफ्नो अनुभव मात्रै प्रष्ट गरेको हुँ, अरू केही पनि होइन। यति बुझ्नुहोस्, नजानेको नगर्ने जस्तो बनाउन सक्छ क्या तपाईँहरूलाई, त्यही भएर त्यस्तो चाहिँ अन्यथा नलिनु होला। अब लाग्न चाहन्छु अनुभव र भोगाइतर्फ। हुन त सवारी साधन घटना कैयौँ प्रकारले हुने गर्छन्, ती सबै भनेर वा उल्लेख गरेर त सम्भव हुँदैन। अब खोजतर्फ, अब मैले के गरेँ, अब मेरो खोजमा के भन्छ भने हामीहरूले सवारी साधनलाई मात्रै सवारी साधन हेऱ्यौँ कि मतलब गाडी चलाउने मात्रै हेऱ्यौँ, अरू कुरा हेरेनौँ। त्यस कारणले गर्दाखेरि हामीले के के हेर्नुपर्ने रहेछ त भन्दाखेरि मेरो बुझाइमा सडक अनुभवले के बुझ्यो भन्दाखेरि अब यसको सुरुवात हुँदो रहेछ वैज्ञानिकबाट र अन्त्य भनेको सवारी चालक हुने रहेछ। हेर्नु, अब अन्त्य सुरुवात वैज्ञानिकले आविष्कार गरिदियो, अन्त्य भनेको सवारी चालक। अन्त्य भनेको सवारी चालक मृत्यु हुने भन्न खोजेको होइन है, सवारी चालकसम्म चलाएर लिएर हिँड्दाखेरिको पोइन्ट हो त्यहाँसम्म यसको पोइन्ट हुने रहेछ। यी बिचमा धेरै पोइन्टहरू हुँदै रहेछन्। अब जस्तै धेरै छन्, अब जस्तै सडक भयो, कुरो बुझ्नुभयो भने सडक पनि परे। अब यस्ता धेरै कुराहरू छन्, ती कुराहरू म पछि लिएर आउँदैछु, सबैको विस्तार म पछि गर्दै जान्छु। पहिला सवारी साधन भनेको पहिला सवारी साधन भयो भने दोस्रोमा हाम्रो सडक पऱ्यो कि, कुरो बुझ्नुभयो भने। अब सवारी साधनकोमा त पछि हामीले बुझिहालिन्छ। अब आयो सडक। अब सडक भनेको सवारी साधन जुन घटना हुन्छ, दुर्घटना हुन्छ, यो सबभन्दा पहिला सडक नै हो। कुरो बुझ्नुभयो, हामीले त सडक त निर्माण गर्छौँ, निर्माण गर्दाखेरि नै हामीले धेरै कुराको ख्याल गर्नुपर्ने हुन्छ। अब सडक निर्माण भनेर अब त्यो सडक बलियो र कच्चोसँग सरोकार छैन है, मतलब हामीले सुरक्षित सडक निर्माण, सुरक्षित सडक निर्माण भनेर के फेरि के बुझ्न सकिन्छ त भन्दाखेरि खाल्टाखुल्टी नपरेका मजबुत खाले बनाउने भन्ने बुझिन्छ। त्यो भन्न खोजे होइन मैले। अब जस्तै सुरक्षित सडक अब भन्न खोजेको के हो त भन्दाखेरि जस्तै खास दुर्घटना निम्ताउने कसरी निम्तिने गर्छ त भन्दाखेरि एउटा गाउँ वा सहरमा सडक पुर्याउने हो कि, जस्तै गाउँ र सहरमा सडक पुर्याउने हो, गाउँ र सहरबाट सडक लाने होइन। मेरो बुझाइमा मैले आफूले अनुभव गर्दाखेरि जस्तै अब तपाईँले हामीले गाउँ र सहरमा सडक पुर्याउँछौँ नि, जस्तै अब सहरमा गाउँमा पुर्याउँदाखेरि के गरिन्छ त भन्दाखेरि सडक निकाल्दाखेरि हाम्रो बनावट कसरी निस्क्यो त भन्दाखेरि हेर्नुहोस् है, अब जस्तै गाउँ के भयो त भन्दाखेरि हामीले के गरिन्छ त अब एक ठाउँबाट अर्को ठाउँमा निस्किने सडक निर्माण गर्दा वा 5 किलोमिटरभन्दा बढी दूरीको लामो दूर गर्दाखेरि सडक निर्माण गर्दाखेरि के गर्छौँ त भन्दाखेरि यहाँ एउटा सपोज के भयो, यो गाउँ भयो हेर्नुहोस् है, यो एउटा गाउँ भयो। हामीले समेट्न के गरेर समेट्छौँ त भन्दाखेरि सडक निर्माण गर्दाखेरि यो अर्को गाउँ भयो, कुरो बुझ्नुभयो नि। अब यो अर्को गाउँ छ है, यो अर्को गाउँ छ, अब के छ, यो अर्को गाउँ छ, कुरो बुझ्नुभयो नि। अब फेरि यहाँ अर्को गाउँ छ, यो गाउँ है, यो गाउँ र घरहरू पनि एउटै किसिमले गरिन्छ। अब हामीले के गरिदिन्छौँ त सडक निर्माण गर्दाखेरि यो सडक आयो, यो सडक आइसकेपछि यो सडक त यो गाउँलाई छिचलेर अन्तै जाने हो नि, अन्तै जानिसके भइसकेपछि हामीले के गरिदिन्छौँ त हेर्नुहोस् है, अब सडक निर्माण गर्दाखेरि नै प्राय गरी यसरी नै निर्माण गरिएको देखेको छु मैले, कुरो बुझ्नु भने अब सडक निर्माण गर्दाखेरि के गरेर यस्तो गरिन्छ कि, कुरो बुझ्नुभयो। अनि यहाँबाट अर्को गाउँतिर गइन्छ। हेरौँ न, हामीले केलाई प्राथमिकता, हामीले सुरक्षित सडक निर्माण गरेनौँ कि, मतलब अब यिनको हामीले यो सडक सर्वे गर्दाखेरि नै के बुझ्नु पर्यो भने यो गाउँहरूको चहल पहल कहाँ बढी हुन्छ, कता जाने चहल पहल हुन्छ भनेपछि यसको दिनचर्या यहाँ छ भने त यो दिनकै यहाँबाट क्रस गरेर जाने भयो नि त, बिहान पनि जाने भयो, छिनछिनमा यहाँबाट क्रस गरेको गरे गर्ने भयो। यसको दिनचर्या यता आउनु छ भने यो त दिनकै दिन क्रस गरेको गरे, यसले यो उता जानु छ भने दिनकै क्रस गरेको गरे गर्ने भयो। त्यो क्रस गरेको गरे गर्दाखेरि एक दिन न एक दिन त झुक्किन्छ नि, सवारी चालकले जति नै गरे पनि झुक्किन सक्छ। यसको विषयमा हामी पछि गर्छौँ। अब जस्तै यो निर्माण कसरी गर्ने भन्ने कुरो अब तपाईँहरूले अब अनुसन्धान गर्ने सडक विभागले गर्ला। मेरो अनुभवले यो के भयो त भन्दाखेरि म यस्तो गाउँमा हिँड्दाखेरि प्राय गरी म जति नै सुरक्षित भयो भने पनि यहाँबाट यो घरबाट स्वाट्ट निस्किन्छ, दुगुरिहाल्छ कि त्यो गाडीलाई ख्यालै गर्दैन र दुर्घटना हुन्छ। अनि के हुन्छ, यो लामो भएपछि रफ्तार बढी हुने भयो गाडीको, त्यस कारणले यसमा के हुने भयो त भन्दाखेरि दुर्घटना जोखिम बढ्यो। अब यसमा निर्माण गर्दाखेरि पछि अब विषयज्ञहरूले कसरी निर्माण गर्ने त्यो बुझ्नु होला। अब जस्तै अब गाउँघर छ भने पनि यस्तै गाउँघर यसरी नै हामीले घरमा बाटो पुर्याउँछौँ। अब खास घरमा बाटो लाने होइन, कुरो बुझ्नुभयो नि। अब अर्को बस्ती सडक, बस्तीसम्म सडक लाने हो कि, बस्तीसम्म सडक लाने मतलब घरसम्म सडक लाने हो, घरबाट सडक लाने होइन कि घरनेरबाट सडक लाने होइन। हामी त के खुसी हुन्छौँ भने अझ मेन सडकमा घर हुने हो भने त परलय खुसी हुन्छौँ। अहिले हाम्रो माहौलमा नेपालमा के छ भने अझ मूल सडकको बाटो हाइवेको जग्गा त परलय महँगो छ। अब त्यो हाइवेमा घर बनायौँ भने जोखिम म्याक्सिमम बढो, एक दिन न एक दिन 100% तपाईँ जो पर्नुहुन्छ यो परिन्छ। अब जस्तै हामी नै परिन्छ, अब अनुमान गर्नु न, अब के हो त भन्दाखेरि हिँड्यो, अब केही परिहाल्यो भने के हुन्छ त भन्दाखेरि हाम्रो दिमागले त एक दिमागले के गर्छ, भुल दिन सक्छ, ए म सडकमा हिँडेको छु, भुल दियो, स्वाटो बाटो क्रस गरिदियो, आएर ड्राङ्ग परियो। त्यस कारणले सडकमा घर नबनाउने काम गर्नुहोस्, बिल्कुल बिल्कुल छोड्नुहोस् सडकमा घर बनाउनु। सडकसम्म अब घर होइन, यो सडकै नभइकन भन्नु होला, फेरि साना सडक लाने हो कि साना आफ्नो जस्तै यो गाउँलाई मात्रै एउटा बाटो, यो गाउँलाई मात्रै एउटा, मतलब उदाहरणको लागि हाइवे यहाँबाट लगिदिने, यहाँबाट एउटा बाटो निकालिदिने कि हेर्नु न कति सुरक्षित भयो। तपाईँ यहाँ आउने गाडी त सुरक्षित आउँछन् नि, यहाँसम्म आएर एन्ड भयो, यसलाई दिनु पऱ्यो भने यहाँबाट दिनुहोस्, काम खत्तम। कुरो बुझ्नुभयो? यो एउटा उदाहरण मात्रै हो। यति यति भएपछि त हेर्नुहोस् न यिनीहरू जोखिम कम भयो। अब यहाँ आउने भनेको त यो गाडी यो घरको मात्रै आउने भयो, यो गाउँको मात्रै आउने भयो, यो गाउँको मात्रै, यहाँ आउनेलाई यो बाटोले यो गाउँको मात्रै, यो मात्रै, यो मात्रै। कुरो बुझ्नुभयो? जोखिम कति कम भयो। हामीले यस्ता कुरा सडक निर्माण गर्दाखेरि विचार गर्ने पर्ने हो। खैर अब हामीले यसरी निर्माण गरे पनि, यसरी निर्माण गरे पनि यदि सवारी चालक सही ज्ञान लिन सक्यौँ भने हामी दुर्घटनामा पर्दैनौँ। अब अर्को छ एक ठाउँबाट अर्को ठाउँमा जाने सडक, मतलब एउटा सडक हाई 5 किलोमिटर भन्दा बढी दूरीको लम्बाइको बाटो छ भने त्यसको कम्तीमा पनि 100 मिटर वरिपरि घर बनाउने होइन, वारी वा पारी त्यो।
त्योभन्दा पर बनाउने हो। यसले जोखिम दुर्घटना निम्ति रहेछ। अब यसमा त अझ हामी धेरै कमजोरी छौँ। हामीले असम्भव भन्छौँ, हामीले असम्भव भन्ने कुरा केही पनि छैन, सबै सम्भवै कुरा हुन्। अब मैले के भन्न चाहन्छु भने सवारी चालकलाई है, जति पनि सवारी साधन चलाइराख्नु भएको छ उहाँहरूलाई मेरो के अनुरोध छ भने हरन तपाईँहरूले जब प्रयोग गर्नुहुन्छ त्यो हरनलाई नबजाइदिनु होला। हरनको सट्टा तपाईँले फुट ब्रेक प्रयोग गर्नुहोला वा इन्जिन ब्रेक। हामीले यो के गर्छौँ त भन्दाखेरि यो हरनको विषयमा हामीले पछि फेरि छुट्टै बनाउँछु भिडियो, अहिले लामो हुने भयो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको हरनको सट्टा ब्रेक प्रयोग गर्नुहोस्। तपाईँहरूलाई केही समय केही दिन लाग्छ तर एकदम महसुस गर्नुहुन्छ। जस्तै तपाईँले हरन प्रयोग गर्ने भनेको कस्तो हो त, मान्छे छन् आइरहेछन् आवत जावत छ भने हरन दिनुहुन्छ, गति कम गर्नुहुन्न कि, मेन समस्या त्यहाँ छ। अनि तिनीहरूले छोडे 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 छोडेनन्, तपाईँ त्यहाँ गएर झ्याम्म ब्रेक हान्नुहुन्छ र गाडी रोक्नुहुन्छ। कुरो बुझ्नुभयो नि? हो, त्यो नगर्नुहोस्। तपाईँले पहिले अब त्यो हरन, अब त्यहाँ हरन बजाउनुहुन्छ, हरन बजाउनुको सट्टा तपाईँले के गरिदिनु पर्यो भने गति कम गर्नु न, ब्रेक हान्दै जानुहोस्, तिनीहरू पाखा लाग्छन् अनि हिँड्नु न, कति सजिलो छ। कुरो बुझ्नुभयो? यो हाम्रो जोखिम बिल्कुल कम गर्ने जो हो। अर्को हो ब्रेक। अब ब्रेक तपाईँहरूले के गर्नुहुन्छ, हामीले ब्रेक बिल्कुलै प्रयोग गर्न जानिरहेका छैनौँ वा मिलाइरहेका छैनौँ। खास गरी हामीले ब्रेक अहिलेको सिचुएसनमा अहिले हामीले गाडी चलाइरहेछौँ 90% खुट्टाको ब्रेक प्रयोग गरेर 10% मात्रै इन्जिन ब्रेक प्रयोग गरेका छौँ। अब त्यसलाई ठ्याक्क उल्ट्याउनुहोस्, 10% ब्रेक मात्रै युज गर्नुहोस्, 90% इन्जिन ब्रेक प्रयोग गर्नु त कति सुरक्षित भयो जस्तो महसुस गर्नुहुन्छ। एकदम ए मलाई म त आनन्द, यति मात्रै इन्जिन, यदि इन्जिन ब्रेक मात्रै सही प्रयोग गर्न जान्ने भने मेरो अनुभवमा है, मेरो अनुभवमा इन्जिन ब्रेक मात्रै सही तरिकाले प्रयोग गर्न जान्ने हो भने अगाडि गएर गाडी नै ठोकिन्न। बुझ्नुभयो? मतलब इन्जिन ब्रेकै हामीले सही तरिकाले प्रयोग गर्न नजानेर हामीले गाडी गएर ठोकिने हो। अब त्यो कस्ता ठाउँ कस्ता ठाउँ कसरी प्रयोग गर्ने भन्ने कुरो हामीले पहिले अब पछि अर्को विषयमा आउँला। अनि अर्को ब्रेक, जस्तै अब तपाईँहरूले घुम्ती, चोक, गल्ली, भिडभाड यस्तो ठाउँमा तपाईँहरूले जब देख्नुहुन्छ नि तब ब्रेक हानिहाल्नुहोस् कि। कुरो बुझ्नुभयो नि? हामीले त के गर्छौँ त्यहाँ खालि घुम्ती देखे नि ब्रेक हान्नुहोस् कि, तपाईँहरूले घुम्ती देखेर ब्रेकै हान्नुहुन्न, त्यही भएर ओभर स्पिड हुन्छ कि, ओभर स्पिड भएपछि दुर्घटना हुने भयो। अब चोक देखे ब्रेक हान्नुहोस्। अब एउटा म यो पछि यो घुम्ती यो एक्सिडेन्ट चोकमा एक्सिडेन्ट भएको केस मैले फेरि लिएर आउँला, त्यो किन भएको हो। जस्तै अब याद गर्नुहोस्, जडीबुटीमा दुर्घटना भइरहेको थियो, हो त्यो जडीबुटीमा तपाईँको बलेरो उता लडेर हानिदियो नि बलेरोलाई एउटा बाइकले ओभरटेक गरेर। हो यो केसले के भयो त भन्दाखेरि हामीले चोकमा ब्रेक हान्ने बानी गरौँ कि, यी त हामीले चोकमा ब्रेकै हान्दैनौँ कि। अझ ब्रेक हान्ने गरेपछि त चोक देख्ने बित्तिकै ब्रेक हानेपछि त गाडीको अलरेडी गति कम भयो, गति कम हुने बित्तिकै त दुर्घटना कम भइहाल्यो नि। हामी त खालि जान्यौँ एक्सिलेटर दिएर खालि कुदाएको कुदाइ गर्न मात्रै जान्यौँ कि, गति नियन्त्रणै गर्न जानिनौँ। गति नियन्त्रण गऱ्यौँ खालि ब्रेक हानेर रोक्नलाई। कुरो बुझ्नुभयो? अर्को तर्फी बाटो। अब तर्फी बाटो भनेको के हो त भन्दाखेरि जस्तै तपाईँले गाडी लिएर हिँड्नुहुन्छ, गाडी लिएर हिँड्दाखेरि तपाईँको अब जस्तै यो छ, अब हामीले गाडी लिएर हिँड्छौँ, गाडी लिएर हिँड्दाखेरि के हुन्छ त भन्दाखेरि जस्तै यो बाटो छ होइन, यो बाटो छ, यहाँबाट हामीले गाडी लिएर हिँड्छौँ। हेर्नुहोस् है, यहाँ सपोज यहाँ हेर्नुहोस् है, यहाँ पनि एउटा गाडी छ, यहाँ पनि गाडी छ है। हेर्नुहोस् है, अब यो हामी के गर्छौँ, यता नि रोकिया छ, यता नि रोकिया छ, हामीले के गरिदिन्छौँ, यहाँबाट बिचबाट हालिदिन्छौँ। कुरो बुझ्नु भने अब बिचबाट हाल्दाखेरि तपाईँले क्यालकुलेसन गर्नुहुन्छ, यहाँ ठोकिँदैन कि छोइँदैन, इन्ची नाप्नुहुन्छ। अब तपाईँहरूले इन्ची कहिले पनि सवारी साधनको नाप्न सकिन्न, इन्ची नाप्ने भनेको टेपै लिएर हिँड्नुपर्छ। हामीले गाडी सवारी साधन चलाउने भनेको अन्दाजा हो, तपाईँको अन्दाजा सही, तपाईँ सही, हामी सही, अब हाम्रो अन्दाजा गलत, हामी गलत भयौँ। अब हामीले क्यालकुलेसन यहाँबाट हाम्रो गाडीको साइज नाप्छौँ, यहाँको ग्याप नाप्छौँ, यति हुन्छ। जस्तै यति यति बाँकी रह्यो, यति बाँकी रह्यो, छोला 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 भएर लिएर गाडी हिँड्यौँ भने हामीले के भन्छौँ त भन्दाखेरि आहा कस्तो पर्फेक्ट ड्राइभर रहेछ, इन्ची नापेर चलायो भन्छौँ, तर त्यो बिल्कुल होइन। अब तपाईँको अन्दाजा सही थिएर पो तपाईँ बस्नुभयो, यदि अन्दाजा अलिकति मात्रै गल्ती भइदिएका भए 100% दोहोरैतिर गाडी ठोकियो। त्यस कारणले हामीले अन्दाजा यो के गर्नु पर्यो त भने यो रिस्क भयो, छिरे छिरो, यहाँबाट त तपाईँले त नाप्नु भएको छैन हो कि होइन, त्यहाँ पुग्दा पो थाहा पाउने हो। छिरे छिरो छिरेन, ठोकियो, 100% भयो कि यस्तो भयो। हामी रिस्क मतलब हामीले त्यस्तो रिस्कमा गाडी चलाइरहौँ। अब के गर्नु पर्यो, तपाईँले गाडीलाई गति कम गर्नुहोस्, यो गाडी हिँडिहाल्छ अथवा यो गाडी हिँड्छ, बाटो खाली हुन्छ अनि हिँड्नुहोस्, वा त्यो गर्नुहोस्, वा के गर्नुहोस् त भन्दाखेरि यहाँ तपाईँले आफ्नो गाडी र यो गाडीको दूरी, बिचको दूरी, साइड दूरी है, कुरो बुझ्नुभयो, तर्फी दूरी के गर्नुहोस् कम्तीमा 2 फिट है, कुरो बुझ्नुभयो, यस्तो 2 फिट। अब गाडी तपाईँको हुन पर्यो यो हिसाबले, यो गाडी यहाँ आउनु पर्यो, कुरो बुझ्नुभयो नि, यो गाडी यहाँ आउनु पर्यो, यत्रो बाटो खाली भएपछि बल्ल तपाईँ हिँड्न सक्नुहुन्छ, कुरो बुझ्नुभयो। त्यसमा पनि यसरी नै दोहोरो गाडीमा रोकेको बेलामा त हिँड्ने नै होइन, हाम्रो जस्तो मुलुकमा त यताबाट मान्छे क्रस गरिदिन्छ, त्यस कारणले हामी यस्तो बाटोमा त सकभर हिँड्ने नै होइन, हिँड्न परे पनि ध्यानपूर्वक लिएर हिँड्न पर्यो। अब अर्को कुरो, नयाँ प्रशिक्षक जुन सिक्ने सिकारुहरू हुनुहुन्छ, तपाईँहरूले के गर्नुहोस् भने अब तालिम लिँदै हुनुहुन्छ, सवारी चालकको तालिम लिँदै हुनुहुन्छ भने तपाईँहरूले कम्तीमा पनि 2 महिना दिनको 1 घन्टाको दरले तालिम लिइदिनु होला। यसले के गर्छ त भन्दाखेरि हामीले यति धेरै कोसिस, यति धेरै सिक्नै खोज्दैनौँ। हाम्रो के छ त भन्दाखेरि गाडी यसो अलिअलि चलाउन जान्ने, जान्यो, यसो सिक्यो, अनि के हुन्छ लिएर सडकमा लिएर हिँड्ने। अनि अलिअलि के हाम्रो कन्सेप्ट के चेन्ज भइसकेको छ भने गाडी लिएर हिँडेपछि अलिअलि ठोकठाक भइहाल्छ। उहाँ गाडी लिएर हिँडेपछि नठोकिकन कहाँ सिकिन्छ भने ठोकेपछि हामीले परिहालियो के गइहाल्यो, जिन्दगी नै गयो, के सिक्ने, बचियो भने पो सिकौँला, त्यो पो सिकौँला, फेरि अर्को त सिक्नु छ नि, अरू त पर्दै जान्छ। त्यही भएर हामीले अनुभव, मतलब मैले भन्न खोजेको कारण सुरक्षित सवारी चालकको शिक्षा, सुरक्षित सवारी चालक लिन पर्यो के, शिक्षा त्यसरी लिएर मात्रै हिँड्न पर्यो, गाडी मात्रै चलाउन जानेर भएन, सुरक्षित हुन जान्न पर्यो। र तपाईँहरूले 2 महिना दिनको 1 घन्टाको दरले यो सिक्नुभयो भने के हुने भयो त भन्दाखेरि एकदम तपाईँ एकदम च्याम्पियन, मतलब च्याम्पियन भनेको त्यस्तो च्याम्पियन हुनुहुन्छ, च्याम्पियन भन्न खोजेको मिस्टेक कम हुन जान्छ। कुरो बुझ्नुभयो, सिकिरहनुहुन्छ, उसले परेको कुरा सिकाइदिन्छ, कुरो बुझ्नुभयो नि, त्यस्ता कुरा यसो नगर्नुहोस् भन्छ। त्यही भएर तपाईँहरूले त्यो गर्नुहोस्। अनि हामीले के गर्छौँ त भन्दाखेरि जुन सिक्ने पिरियड छ, सिक्दाखेरि हामीले समयलाई दिन्नौँ कि यत्रा महिना किन सिक्न पर्यो, किन सिक्ने भन्छौँ। अनि अर्को कुरो पैसालाई हेर्छौँ। पहिला कुरो के छ भने हाम्रो यो जिन्दगीसँग सवालको विषय भएको कारणले गर्दाखेरि सिकाइलाई प्राथमिकता दिनुहोस्, पैसा र समयलाई होइन। कुरो बुझ्नुभयो नि, सिकाइलाई प्राथमिकता दिनुहोस्। पर्फेक्ट जबसम्म तपाईँले मजाले आनन्दले ढुक्क भएर गाडी लिएर हिँड्न सक्नुहुन्न तबसम्म तपाईँले सिकिरहनुहोस् त्यो गाडीसम्म, त्यही जहाँ सिक्नुहुन्छ त्यहाँ उहाँसँग सिकिरहनुहोस् आनन्दले, आफू मजाले जस्तै बुझ्नुहोस्, अरू सवारी चालकले जसरी लिएर हिँड्न सक्ने हुन्छन्, मजाले लिएर हिँड्न सक्ने हुन्छ, त्यसरी नै सिक्नुहोस्। अनि बल्ल त्यो सिकिसकेपछि बल्ल सुरक्षित सवारी चालक ज्ञान लिने हो, सुरक्षित, अनि त्यसपछि बल्ल सवारी चालक ज्ञान लिने हो। त्यो म पछि तपाईँहरूको यो हामीले प्रशिक्षार्थीको बारेमा फेरि अर्को भिडियो हुनसक्छ, त्यसमा म सम्पूर्ण कुरा दर्शाउँछु। अब आयो सवारी साधन दुर्घटना नहुने वा सुरक्षित सवारी चालक नेपाल भनेर संसारमा चिनाउनु छ हामीहरूले, बुझ्नुभयो नि। जति पनि सवारी चालक हुनुहुन्छ तपाईँहरूलाई मैले अनुरोध के छ भने संसारमा अब हामीले के गर्नु पर्यो त भन्दाखेरि दुर्घटना रहित नेपाल भनेर, सडक दुर्घटना रहित नेपाल भनेर हामीले चिनाउनु पर्यो। सवारी साधन दुर्घटना रहित नेपाल भनेर हामीले संसारमा चिनाउन छ। यसरी चिनाउन सफल भयौँ भने संसारमा हाम्रो उचाइ निकै माथि हुने थियो, हुनेछ। र त सकेनौँ, यति त गरेर देखाइदिउँ न, हुन्न, यति त गरेर देखाउँ न, यति गरेर देखाइदियौँ भने हाम्रो मनै कति ढुक्क कति फुल्ल हुन्छ, अरू कसैले गरेर आउँदैन। यो जति पनि यो दुर्घटना कम गर्ने हो मात्र सवारी चालकले गर्न सक्छ, अरूले गर्न सक्दैन। कुरो बुझ्नुभयो। जतिसुकै नियम लगाउनुहोस्, जतिसुकै तपाईँले जरिमाना ठोक्नुहोस्, केही हदसम्मको लागि नियन्त्रण होला, तर सधैँभरिको नियन्त्रण हुँदैन। जबसम्म हामीले सवारी चालक शिक्षा सही तरिकाले लिन सक्दैनौँ तबसम्म हामीले यो जोखिम भइरहन्छ। र तपाईँहरूले हामीले नै हो कि फलो गर्ने, हामीले नै देशलाई दुर्घटना रहित बनाउने हो। आजैदेखि कम्मर कसम, असम्भव भन्ने बिल्कुलै छैन। मात्र तपाईँहरूले के गरिदिनु पर्यो भने यदि सक्नुहुन्न भने के गर्नुहोस् भने मात्र ठोकिन्छु म, कहीँ ठोकिन्छु, कहीँ पल्टिन्छु, कसैलाई हान्छु कि, कसैलाई अप्ठ्यारो पार्छु कि, कहीँ अप्ठ्यारोमा पर्छु कि भनेर चलाउनुहोस् न, चलाउनुहोस् गाडीहरू, पुरा भइहाल्छ। यति हामीहरूले नै प्रयास गर्ने हो, अरूले गरिदिँदैन। त्यसकारण आजैबाट सुरु गरौँ, तुरुन्तै सुरु गरौँ। राम्रो काम, यो राम्रो काम हो, हामीले देशलाई चिनाउने काम हो, त्यस कारणले ढिला नगरौँ।
आजैबाट सुरु गरौँ। दुर्घटना नभएको देश आजैबाट सुरु गर्नुहोस्। दुर्घटना नभएको देश भएको हेर्ने तपाईँको इच्छा छ कि छैन? छ भने तुरुन्तै सुरु गर्नुहोस् र यो भिडियोलाई सकेसम्म सेयर गरिदिनुहोस्, बुझाइदिनुहोस्। सेयर गर्न नि परेन, तपाईँहरूले सेयर गर्नुहुन्छ भने गरिदिनुहोस्, नभए अरूलाई चाहिँ अर्को सवारी चालकलाई बुझाइदिनुहोस् कि फलानाले यो मान्छेले यस्तो यस्तो भनेको थियो, यसरी यसरी गर्ने रहेछ भनेर बुझाउनुहोस्। हामीले अरू केही गर्नु छैन। अब यदि हामी सबै सवारी चालक मिल्यौँ, भने र यो खबर सबैलाई पुग्यो भने सबै सवारी चालक एकैपटक मिल्ने र एकै दिन मिल्ने हो भने आजको भोलि दुर्घटना शून्य हुन्छ। त्यसकारण यदि हामीले प्रयोग गऱ्यौँ भने भोलि नै दुर्घटना शून्य भयो। यदि प्रयोग गर्न सकिनौँ र यो तरिकाले गर्न सकिनौँ, हामीले लापरवाही गऱ्यौँ भने शून्य दुर्घटना घट्दैन। त्यस कारणले अब कति सक्नुहुन्छ तपाईँहरूले सहयोग चाहियो। तपाईँहरूको सहयोग नभइकन हामीले नगरिकन हुँदैन। म एक्लै मात्रै परपर परपर बोलेर त हुनेवाला केही पनि छैन। त्यही भएर तपाईँहरू नै हो, तपाईँहरूले जति सक्दो अरू सवारी चालकलाई, म पनि तपाईँहरूको सार्वजनिक सवारी चालक भएर काम गरेँ, कुरो बुझ्नुभयो नि। अब मैले नि ठुलो अब बसहरू चलाउने, अब ट्याक्सीहरू चलाउने, अनेक थरी चलाउने काम गरेँ। त्यसकारण सबै कुरो माहौल बुझेको छु, कुरो बुझ्नुभयो नि। तपाईँहरू हामी साथीहरूले के गर्नु पऱ्यो भने बिल्कुल अब मलाई तपाईँहरू जस्तो सवारी चालक म पनि उही हो, त्यही भएर मलाई सहयोग गर्नु पऱ्यो र दुर्घटना रहित नेपाल अवश्य बनाउनु छ। आज होइन, आज सकिन्छ, आजै, भोलि सकिन्छ, भोलि जब तपाईँको यो भिडियो तपाईँको कानमा पर्छ तुरुन्तै सुरु गरौँ है। हामी सबै मिलेपछि, सार्वजनिक हामी सवारी चालक मिलेपछि 100% दुर्घटना कम हुन्छ। अरू कोही पनि मिल्न पर्दैन, अरू कसैलाई देखाउनु छैन, हामीले हामीलाई देखाउनु छ, हाम्रो जिन्दगी बचाउनु छ र हाम्रा जिन्दगी बचाउनु छ। हस्, आजलाई यति नै।